मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक बृहत परिचय र चिनिया भाषाको गीत रहनेछ। यसका साथै आजको कार्यक्रममा एक चीन नीतिप्रति सचेत रहन र कूटनीतिक संवेदनशीलता कायम राख्न पूर्व राजदूतहरूले सरकारलाई आग्रह गरेको विषय पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। चीनसँगको व्यापारिक मार्ग विस्तार आयोजना अन्तर्गत काली गण्डकी करिडोर बेनी जोमसोम कोरोला सडक आयोजनाले कोरोला नाका जोड्ने छुसाङ घमी सडकको बहुवर्षीय ठेक्का आह्वान गरेको छ। आयोजनाले जुलाई 10 तारिक शुक्रबार सूचना जारी गरी छुसाङ घमी सडकको स्तर उन्नति तथा कालो पत्रका लागि ठेक्का आह्वान गरेको जनाइएको छ। सडक स्तर उन्नति तथा कालो पत्रका लागि दुई प्याकेजमा बहुवर्षीय ठेक्का आह्वान गरिएको आयोजना प्रमुख तेजस्वी शर्माले जानकारी दिनुभयो। सडक मार्ग अन्तर्गत छुसाङदेखि भेनासम्मको 20.1 किलोमिटर सडक पहिलो खण्ड र भेनादेखि घमीसम्मको 20.1 किलोमिटर दोस्रो खण्ड गरी बहुवर्षीय ठेक्का आह्वान गरिएको छ। छुसाङदेखि भेनासम्मको 14 किलोमिटर सडकका लागि 1 अर्बभन्दा बढी र भेनादेखि घमीसँगको 6 किलोमिटर सडकका लागि करिब 1 अर्ब लागत रहेको छ। आयोजना प्रमुख शर्माले आयोजनाको कार्तिक महिनाभित्र ठेक्का सम्झौता भई तिहार लगत्तै काम सुरु गरिने बताउनुभयो। यसअघि गत वैशाखमा अर्थ मन्त्रालयले कोरोला सडक खण्ड अन्तर्गत छुसाङ घमी सडकका लागि 3 अर्ब 15 करोड बजेट स्रोत सुनिश्चित गरेको थियो। उत्तर दक्षिण जोड्ने काली गण्डकी करिडोर बेनी जोमसोम कोरोला सडक आयोजना अन्तर्गत कोरोला सडक निर्माण कार्य आर्थिक वर्ष 2073-74 सालदेखि सुरु भएको थियो, जसमध्ये 110 किलोमिटर ग्राभेल सडकको 7 प्याकेजमा निर्माण सुरु गरिएको छ। आर्थिक वर्ष 2076-77 सालमा ग्राभेल सडक सम्पन्न भई आयोजनालाई हस्तान्तरण गरिएको थियो। गत वर्ष कागबेनी छुसाङ 9.8 किलोमिटर सडकको सडक स्तर उन्नति तथा कालोपत्र विस्तार गर्न 28 करोड 87 लाख बजेट विनियोजन गरिएको थियो। हाल निर्माणाधीन कागबेनी छुसाङ सडक कालोपत्र सडक स्तर उन्नतिको 25% भौतिक प्रगति भएको आयोजनाले जनाएको छ। आयोजना अन्तर्गत मुस्ताङको जोमसोमदेखि कागबेनीसम्मको सडक स्तर उन्नति निर्माणाधीन अवस्थामा छ। साल बसाली ठेक्का सम्झौता अन्तर्गत 7 करोड लागतमा काली माता थापाकाजी रसुवा जेबी कन्स्ट्रक्सनसँग ठेक्का सम्झौता गरिएको हो। साबिक कालोपत्र सडकलाई दीर्घकालीन हुने गरी सडक प्रोटेक्सन, ड्रेन निर्माण र पल्प कंक्रिट वाल लगायत संरचना निर्माण गरिने गरी निर्माणको काम अघि बढाइएको छ। आयोजना अन्तर्गत पर्वतको मालढुङ्गादेखि मुस्ताङको घमीसम्मको सडकमा कालोपत्र सडक निर्माणाधीन सम्पन्न र ठेक्का आह्वान भएकाले आगामी आर्थिक वर्षमा घमी कोरोला सडकको आईई स्वीकृत गरी कालोपत्र गर्न स्रोत सहमति माग गरिने आयोजना प्रमुख शर्माले उल्लेख गर्नुभयो। सरकारले कोरोला नाकालाई उच्च प्राथमिकतामा राखेको छ। पूर्वाधार मन्त्री सुनिल लम्सालले असार दोस्रो साता कोरोला सडक खण्डको समेत निरीक्षण गर्दै आयोजनामा बजेटको अभाव हुन नदिने उल्लेख गर्नुभएको थियो। नेपाल चीन उत्तरी कोरोला नाकालाई सरकारले चालु आर्थिक वर्षको 31 भदौदेखि पूर्ण रूपमा सञ्चालनमा ल्याएको थियो। नाका पूर्ण रूपमा सञ्चालनमा आएसँगै भन्सार राजस्व करिब 6 अर्ब बढी सङ्कलन भइसकेकाले उत्तरी कोरोला नाका जोड्ने खण्डलाई सडक सरकारले उच्च प्राथमिकतामा राखेको हो। कोरोला नाकासम्म सडक स्तर उन्नति तथा कालोपत्र भएमा उपल्लो मुस्ताङ व्यावसायिक मार्ग तथा पर्यटन लगायत स्थानीय नागरिकको आवागमनमा ठूलो योगदान पुग्ने विश्वास गरिएको छ। यही जुलाई 11 तारिकका दिन चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव तथा जनगणतन्त्र चीनका राष्ट्राध्यक्ष सी जिनपिङ र उत्तर कोरियाली श्रमिक पार्टीका महासचिव तथा उत्तर कोरियाको राज्य मामिला आयोगका अध्यक्ष किम जोङ उनले चीन र उत्तर कोरिया बीचको मैत्री सहयोग र पारस्परिक सहयोग सन्धिमा हस्ताक्षर भएको 65औं वार्षिक उत्सवमा बधाई सन्देश आदान प्रदान गर्नुभएको छ। सीले सन् 1961मा चीन र उत्तर कोरियाका नेताहरूको पुरानो पुस्ताले चीन र उत्तर कोरिया बीचको मैत्री सहयोग र पारस्परिक सहयोग सन्धिमा हस्ताक्षर गरेको कुरा औल्याउनुभयो। दुवै जनता बीचको रगतमा बनेको लडाईँ पूर्ण रूपमा मित्रतालाई सुदृढ पार्न महत्वपूर्ण राजनैतिक र कानूनी आधार तयार पारेको र चीन र उत्तर कोरिया बीचको मित्रतालाई उत्तराधिकारमा प्राप्त गर्न र अगाडि बढाउन तथा क्षेत्रीय तथा विश्व शान्ति र स्थिरता कायम राख्न महत्वपूर्ण भूमिका खेलेको उहाँले औल्याउनुभयो। 65 वर्षदेखि दुवै पक्षले सन्धिको भावनालाई कायम राखेको साथै एकअर्कालाई समर्थन गरेको उहाँले बताउनुभयो। उहाँले चीन उत्तर कोरिया सम्बन्धका विशिष्ट विशेषताहरू प्रष्ट रूपमा प्रदर्शन भइरहेको पनि उल्लेख गर्नुभएको छ। जवाबमा किम जोङ उनले उत्तर कोरिया र चीन बीचको मैत्रीपूर्ण सहयोग सम्बन्ध दुई पक्ष र जनताको रणनैतिक छनौट र साझा बहुमूल्य सम्पत्तिको रूपमा नयाँ रणनैतिक उचाइमा उचालिएको र विकसित भइरहेको बताउनुभयो। जटिल र निरन्तर परिवर्तनशील अन्तर्राष्ट्रिय परिस्थितिको सामना गर्दै यी सम्बन्धहरूले दुवै देशको सार्वभौम सत्ता, सुरक्षा र विकास हितको रक्षा गर्न तथा क्षेत्रीय तथा विश्वव्यापी शान्ति र स्थिरताको रक्षा गर्न महत्वपूर्ण योगदान पुर्याएको बताउनुभयो। समाजवादको केन्द्रमा राखेर उत्तर कोरिया र चीन बीचको परम्परागत मैत्रीपूर्ण र सहयोगी सम्बन्धलाई प्रवर्धन गर्नु, परिवर्तनशील समय र दुई जनताको इच्छालाई अनुकूल बनाउनु र सबै क्षेत्रमा थप सक्रिय विकास हासिल गर्नु कोरियाको वर्कर्स पार्टी र सरकारको अटल अडान रहेको उहाँले बताउनुभयो। महासचिव सी जिनपिङसँग मिलेर उत्तर कोरिया र चीन बीचको मित्रतालाई लामो इतिहास र उत्कृष्ट परम्परामा आधारित नयाँ उचाइमा पुर्याउन र यसलाई समाजवादी देशहरू बीचको सम्बन्धको सबैभन्दा शक्तिशाली र रणनैतिक मोडलमा विकास गर्न आफू इच्छुक रहेको पनि उहाँले औल्याउनु भएको छ। जुलाई 10 तारिकका दिन चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरोका सदस्य तथा चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको प्रचार विभागका प्रमुख ली सुइङले बेजिङमा नयाँ युग र विश्वका लागि चिनिया विशेषता सहितको समाजवादमा सी जिनपिङ विचार विषयक अन्तर्क्रियात्मक गोष्ठीका विदेशी प्रतिनिधिसँग भेटघाट गर्नुभएको थियो। उहाँले नयाँ युगका लागि चिनिया विशेषता सहितको समाजवादमा सी जिनपिङ विचारको गहन अध्ययन समकालीन चीनलाई बुझ्नका लागि महत्त्वपूर्ण रहेको औल्याउनुभयो। 18औं चिनिया कम्युनिस्ट पार्टी राष्ट्रिय महाधिवेशनदेखि सी जिनपिङलाई केन्द्रमा राखेर चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिले चीनलाई ऐतिहासिक उपलब्धि हासिल गर्न नेतृत्व गरेको र शासनमा अन्य देशका राजनीतिक दलहरूसँग आदान प्रदान तथा पारस्परिक सिकाइलाई बलियो बनाउन इच्छुक रहेको उहाँले औल्याउनुभयो। साथै उहाँले विदेशी प्रतिनिधिहरूले यस भ्रमणले उनीहरूलाई विभिन्न क्षेत्रमा चीनको विकास उपलब्धिहरू प्रत्यक्ष रूपमा हेर्न अनुमति दिएको र राष्ट्रिय विकासलाई प्रवर्धन गर्न तथा बुद्धि र बल प्राप्त गर्न महासचिव सी जिनपिङको विचारमा अनुसन्धानलाई बलियो बनाउन इच्छुक रहेको पनि औल्याउनुभयो। चाइना मिडिया ग्रुपको ओपेरा च्यानलको 25औं वार्षिक उत्सवका अवसरमा पहिलो चाइना मिडिया ग्रुप ओपेरा प्रतियोगिता यही जुलाई 10मा साँझ 7:30 बजे CCTV 11मा प्रिमियर भएको छ, जसको CCTV 3 विविधता च्यानलमा पुनः प्रसारण भएको छ। ओपेरा प्रदर्शनमा केन्द्रित यो 11 एपिसोड विविधता प्रतियोगिता कार्यक्रमले फेब्रुअरी 17मा दर्ता सुरु भएदेखि 113 ओपेरा विधाका 2000 भन्दा बढी सहभागीहरूलाई आकर्षित गरेको छ। सहभागीहरू श्रीलङ्का, क्यामरुन, इन्डोनेसिया र अन्य देशका धेरै अन्तर्राष्ट्रिय ओपेरा उत्साहीहरू छन्। हालैका वर्षहरूमा चाइना मिडिया ग्रुपको ओपेरा च्यानलले नवप्रवर्तन गर्दै परम्परालाई कायम राख्ने सिद्धान्त पालना गरेको छ। हरेक स्क्रिन उच्च गुणस्तरका साथ कार्यक्रमले भरिएको साथै आफ्नो लक्ष्य हासिल गर्न प्रयासरत रहेको छ। साथै CCTV वसन्त महोत्सव ओपेरा गाला, राष्ट्रिय शैली ओपेरा र अतुलनीय दुर्लभ ओपेरा विधा गाला जस्ता असंख्य लोकप्रिय कार्यक्रमहरू निरन्तर उत्पादन हुँदै आएको छ। यस वर्षको दोस्रो भागमा च्यानलले उत्कृष्ट परम्परागत चिनिया संस्कृतिबाट ज्ञान र प्रेरणा लिने, परम्परागत संस्कृतिको समकालीन अभिव्यक्तिलाई निरन्तरता गर्ने र धेरै ओपेरा विधाका युवा कलाकारहरूद्वारा सृजना र प्रस्तुति गरिएको चीन वुलिन सम्मेलन जस्ता कार्यक्रमहरू सुरु गर्ने जनाएको छ। साथै जर्नी अफ सिकिङ रुट्स विषयवस्तुमा आधारित सांस्कृतिक अन्वेषण कार्यक्रम ओपेरामा चीन जस्ता कार्यक्रमहरू सुरु गर्ने, जसले सांस्कृतिक शिल्पकलाका साथ कार्यहरू सृजना गर्ने अपेक्षा गरिएको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव तथा जनगणतन्त्र चीनका राष्ट्राध्यक्ष सी जिनपिङले बेजिङको ग्रेट हल अफ the पिपलमा कोरियाली श्रमिक पार्टीको केन्द्रीय समितिका राजनीतिक ब्युरो स्थायी समितिका सदस्य, राज्य मामिला आयोजनाका उपाध्यक्ष र मन्त्री परिषदका प्रधानमन्त्री पाक थाई सोङसँग भेटवार्ता गर्नुभएको छ। सो अवसरमा सीले वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति जटिल र अस्थिर रहेको कुरामा जोड दिनुभएको छ। चीन र उत्तर कोरियाली जनताले रणनैतिक ध्यान केन्द्रित गर्नुपर्ने, रणनैतिक विश्वासलाई बलियो बनाउनुपर्ने बताउँदै महासचिव किम जोङ उन बीच भएको सहमतिको कार्यान्वयनलाई तीव्र बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। दुई पार्टी र देशबीचको सम्बन्ध समयमै चल्ने कुरा सुनिश्चित गर्नुपर्ने भन्दै उहाँले सधैँ आफ्नो समाजवादी उद्देश्यलाई दृढ पार्न र आफ्नो राष्ट्रिय आधुनिकीकरणलाई प्रवर्धन गर्न अनुकूल दिशामा विकास गर्दै अगाडि बढ्ने कुरामा पनि जोड दिनुभयो। व्यावसायिक सहयोगलाई निरन्तर अगाडि बढाउने, जनमतलाई निरन्तर सुदृढ गर्ने, साझा क्रान्तिकारी सम्झना र स्रोतहरूको राम्रो उपयोग गर्ने, दुवै देशका युवाहरूले चिनिया जनस्वयंसेवकहरूको ऐतिहासिक उपलब्धिहरू सम्झिने र चीन तथा उत्तर कोरिया बीचको महान मित्रता पुस्तादेखि पुस्तासम्म हस्तान्तरण गर्ने आवश्यकता पनि उहाँले औँल्याउनुभयो। उहाँले रणनैतिक समन्वयलाई सुदृढ पार्ने, आफ्नो सार्वभौम सत्ता, सुरक्षा र विकास हितलाई दृढतापूर्वक सुरक्षित गर्ने र दुवै देशहरूलाई आफ्नो राष्ट्रिय अवस्था अनुरूप समाजवादी मार्ग पछ्याउन अनुकूल बाह्य वातावरण सृजना गर्ने आवश्यकता पनि औँल्याउनुभयो। जवाबमा पाक थाई सोङले चिनिया कम्युनिस्ट पार्टीको स्थापनाको 105औं वार्षिक उत्सवमा हार्दिक बधाई व्यक्त गर्नुभयो। साथै महासचिव सी जिनपिङलाई चिनिया जनतालाई महान विकास उपलब्धिहरू हासिल गर्न नेतृत्व गरेकोमा बधाई दिनुभयो। महासचिव सी जिनपिङले यस वर्ष आफ्नो पहिलो विदेश भ्रमणका लागि उत्तर कोरियालाई रोजेको र दुई पार्टी र देशका शीर्ष नेताहरू बीचको ऐतिहासिक भेटघाटले द्विपक्षीय सम्बन्धमा नयाँ कोसेढुङ्गा खडा गरेको बताउँदै उत्तर कोरिया चीन मित्रताको जनताको जगलाई अझ सुदृढ बनाएको उल्लेख गर्नुभयो।
उत्तर कोरिया र चीन बीचको मैत्री, सहयोग र पारस्परिक सहयोगको सन्धिले रणनैतिक र दीर्घकालीन दृष्टिकोणबाट द्विपक्षीय सम्बन्धको विकासलाई प्रवर्धन गर्न बलियो कानूनी ग्यारेन्टी प्रदान गर्ने पनि उहाँले विश्वास व्यक्त गर्नुभयो। सन्धिको भावना अनुसार उत्तर कोरिया र चीनले एक अर्कालाई सहयोग गरेका छन्, समाजवादी उद्देश्यको विकासलाई संयुक्त रूपमा प्रवर्धन गरेका छन् र क्षेत्रीय तथा विश्व शान्तिको रक्षा गर्न सँगै काम गरेका छन्। दुई देशले सन्धिमा हस्ताक्षर भएको 65औं वार्षिक उत्सवको अवसरमा स्मरणात्मक गतिविधिहरू आयोजना गरेका छन्, जसले फेरि एकपटक उत्तर कोरिया चीन मित्रताले अन्तर्राष्ट्रिय उतार चढावहरूको परीक्षा पार गरेको छ र उच्च स्तरको रणनैतिक महत्व राखेको छ भन्ने कुरा प्रदर्शन गरेको छ। महासचिव किम जोङ उनले उत्तर कोरिया चीन सम्बन्धलाई सबैभन्दा बलियो रणनैतिक सम्बन्धमा विकास गर्न आह्वान गर्नुभएको भन्दै उत्तर कोरियाले दुई पक्ष र देशका शीर्ष नेताहरूद्वारा भएको महत्वपूर्ण सहमतिलाई दृढतापूर्वक कार्यान्वयन गर्ने, ताइवान जस्ता मुद्दाहरूमा चीनको मुख्य हितको रक्षा गर्न दृढतापूर्वक समर्थन गर्ने र उत्तर कोरिया चीन एकता, मित्रता र समाजवादी उद्देश्यलाई नयाँ र उच्च स्तरमा प्रवर्धन गर्न सक्दो प्रयास गर्ने बताउनु भएको छ। चीनका राष्ट्राध्यक्ष सी जिनपिङले बेजिङको ग्रेट हल अफ the पिपलमा चीन भ्रमणमा रहनुभएका नामिबियाका राष्ट्रपति एन्डेटवासँग भेटवार्ता गर्नुभएको छ। दुई नेताले द्विपक्षीय सम्बन्धलाई नयाँ युगमा साझा भविष्यको साथ चीन नामिबिया समुदायमा उचालिने संयुक्त रूपमा घोषणा गर्नुभएको छ। सीले चीन र नामिबियाले गहिरो परम्परागत मित्रता र साझा विकास आकांक्षा साझा गर्ने बताउनुभयो। कूटनीतिक सम्बन्ध स्थापना भएदेखि दुई देशले सधैँ एकअर्कालाई समान व्यवहार गरेको र एकअर्कालाई समर्थन गरेको बताउँदै मैत्रीपूर्ण सहयोग निरन्तर गहिरो हुँदै गएको बताउनुभयो। यसले दुवै देशका जनतालाई प्रभावकारी रूपमा फाइदा पुर्याएको पनि उहाँले उल्लेख गर्नुभयो। अफ्रिकालाई यसको प्रचुर मात्रामा खनिज स्रोतहरू विकास गर्न मद्दत र यसको स्रोत लाभहरूलाई प्रभावकारी रूपमा विकास गतिमा रूपान्तरण गरेर अफ्रिकाको आधुनिकीकरण प्रक्रियालाई गति दिने एउटा महत्वपूर्ण तरिका रहेको औल्याउनुभयो। चीन तीन प्रमुख सिद्धान्तहरूमा केन्द्रित हुँदै नामिबिया लगायत अफ्रिकी देशहरूसँग खानी सहयोगलाई दृढ पार्न जारी राख्न इच्छुक रहेको पनि उहाँले स्पष्ट पार्नुभयो। नामिबिया चीनसँग व्यापार विस्तार गर्न इच्छुक रहेको, नामिबियामा लगानी र व्यापार गर्न थप चिनिया उद्यमहरूलाई स्वागत गर्ने र नामिबियाको आर्थिक तथा सामाजिक विकासमा सहयोग पुर्याउन उद्योग, पानी, पूर्वाधार, एरोस्पेस, विज्ञान तथा प्रविधि, कृषि र जलस्रोतमा सहयोग सुदृढ पार्न तत्पर रहेको एन्डवेटले बताउनुभयो। चीनले लामो समयदेखि नामिबिया लगायतका अफ्रिकी देशहरूलाई निस्वार्थ समर्थन र सहयोग प्रदान गर्दै आएको र अन्तर्राष्ट्रिय तथा क्षेत्रीय मामिलामा निष्पक्ष अडान कायम राखेको पनि उहाँले बताउनुभयो। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
रेशम मार्ग। सिल्क रोड अर्थात् रेशम मार्ग चीनको प्राचीन सभ्यतालाई पश्चिमी मुलुकमा फैलाउनका लागि एक महत्त्वपूर्ण बाटो हो भने चीन तथा पश्चिम मुलुकहरू बीचको आर्थिक तथा सांस्कृतिक आदान प्रदानका लागि एक प्रमुख पुल पनि हो। सामान्यतः मानिसहरूले भन्ने गरेको रेशम मार्ग पश्चिमी हान राज्यकाल ताकाका चाङछ्याङ नामक एकजना व्यक्तिले पहिल्याएको पूर्वमा छाङ आनदेखि पश्चिमी रोमसम्म पुग्ने एक स्थल मार्ग हो। यस लामो बाटोमा दक्षिण र उत्तर गरी दुईवटा शाखा मार्ग थिए। दक्षिणतिरको बाटो तोन ह्वाङदेखि याङक्वाङको बाटो हुँदै पश्चिमतिर गई खोनलुन पहाड र छुङलिङ भन्ने पर्वतमाला पार गरेर पश्चिमीतिरको तायुस अर्थात् अहिलेको चीनको सिनच्याङ र अफगानिस्तानको उत्तर पूर्व तथा आन्सी अर्थात् अहिलेको इरान, थियाओ स अर्थात् अहिलेको अरब प्रायद्वीपको बाटो हुँदै अन्तमा रोम साम्राज्यसम्म पुग्दथ्यो। उत्तरतिरको बाटो तोन ह्वाङदेखि यु मन क्वाङको बाटो हुँदै पश्चिमतिर लागेर थियान सान पहाडको दक्षिणतिरबाट छुङलिङ पर्वतमाला पार गरेर तावान र ल्यानच्यु अर्थात् अहिलेको मध्य एसियाको बाटो हुँदै पश्चिमतिर गई दक्षिणपट्टिको बाटोसित मिल्दथ्यो। ती दुईवटा बाटालाई स्थल रेशम मार्ग भनिन्छ। यसका अतिरिक्त अरू दुईवटा रेशम मार्ग पनि थिए। एक हो दक्षिण पश्चिमी रेशम मार्ग।
यो बाटो चीनको सछुवाङदेखि युनानको बाटो हुँदै इलोवाती नदी तरेर म्यानमारको उत्तरी भागको मङकुङ पुगेर छिनतोन नदी तरेपछि भारतको उत्तर पूर्व पुगी गङ्गा नदी क्षेत्रसँग भारतको उत्तर पश्चिमी हुँदै इरानको टार भूमि पुग्दथ्यो। यो रेशम मार्ग स्थल रेशम मार्गभन्दा अझ पुरानो भइसकेको थियो। सन् 1986 ताका पुरातात्विकहरूले चीनको सछुवाङ प्रान्तको क्वाङहान नगरमा रहस्यपूर्ण तीन तारे थुम्कोको भग्नावशेष पत्ता लगाएका थिए। त्यो करिब 3000 वर्ष पुरानो भइसकेको छ। त्यस भग्नावशेषबाट पश्चिम एसिया र ग्रिसको संस्कृतिसित सम्बद्ध केही पुरातात्विक वस्तुहरू उत्खनन गरिएका थिए। तीमध्ये 142 सेन्टिमिटर लामो सुनको डन्डी, 4 मिटर उचाइ भएको पवित्र रुखका साथै ठुला साना गरी विभिन्न आकारका काँसका मानव मूर्ति, मानिसको टाउको आकारका मूर्ति तथा काँस्य मुकुन्डाहरू समावेश छन्। ती पुरातात्विक वस्तुहरू पूर्वीय र पश्चिमी संस्कृतिको आदान प्रदान हुँदा चीनमा ल्याइएका हुन् भन्ने विद्वानहरूको धारणा रहेको छ। यो धारणा ठिक छ भने यो रेशम मार्ग 3000 वर्ष अघि नै बनिसकेको थियो। अर्को रेशम मार्ग क्याङचौमा पानी जहाजद्वारा मान छ च्या अर्थात् अहिलेको मलाका जल डमरूबाट पार भएर सिलोन अर्थात् श्रीलङ्का, भारत र पूर्वी अफ्रिकासम्म पुग्दथ्यो। त्यस बाटोलाई सामुद्रिक रेशम मार्ग भनिन्छ। पूर्वी अफ्रिकाको सोमाली आदि मुलुकमा उत्खननबाट पत्ता लागेको पुरातात्विक वस्तुहरूबाट प्रमाणित भएअनुसार यो सामुद्रिक रेशम मार्ग लगभग चीनको सुङ राज्यकालमा बनिसकेको थियो। उक्त सामुद्रिक रेशम मार्गले चीन र विश्वका प्राचीनकालीन मुख्य सभ्यता भएका मुलुक र सांस्कृतिक उद्गम स्थललाई जोडेर ती क्षेत्रहरू बीचको आर्थिक तथा सांस्कृतिक आदान प्रदानलाई बढाइदिएको थियो। यस बाटोलाई पूर्व र पश्चिम बीचको वार्ता मार्ग ठानिएको थियो। ऐतिहासिक सामग्री अनुसार अहिले मार्को पोलो यस सामुद्रिक रेशम मार्ग हुँदै चीन आएका थिए। आफ्नो मुलुक फर्कदा पनि मार्को पोलो यसै बाटो हुँदै फुचियान प्रान्तको छुवान चौदेखि पानी जहाजद्वारा आफ्नो थातथलो भेनिस फर्केका थिए। लामो पर्खालका नाकाहरूका बारेमा चर्चा। लामो पर्खालका दुर्गम क्षेत्रहरूमा नाकाहरू बनाइएका छन्। ती नाकाहरूमध्ये केही प्रसिद्ध नाकाका नामसँग रमाइलो कथा जोडिएको छ। लामो पर्खालको प्रथम नाका भन्ठानिएको सान हाई क्वाङ नाका हैफै र ल्याउनिङ यी दुईवटा प्रान्त जोडिने क्षेत्रमा अवस्थित छन्। यो ठाउँ लामो पर्खालको सुरुवात हो। सान हाई नाकाको पूर्वतिर येनसान पहाड पर्दछ भने दक्षिणतिर पो हाई समुद्र। शानदार पहाड र सुन्दर समुद्रले त्यस स्थानलाई ज्यादै रमणीय बनाएको छ। सानहाङ क्वाङ नाकाको नाम पनि पहाडको सान र समुद्रको हाई जोडिएर बनेको छ। सान हाई क्वान नाका मिङ वंशका प्रसिद्ध जनरल सिउताले निर्माण गर्न लगाउनु भएको थियो। मिङ वंशकालमा ती प्रसिद्ध जनरलले गहन रणनीतिक दृष्टिकोण बमोजिम पहाडी र समुद्री क्षेत्रको नियन्त्रण गरिने सो सान हाई क्वान नाकाको निर्माण गराउनु भएको थियो। सो नाकाका चारवटा द्वार छन्। पूर्वी द्वारभित्रको पहिलो भवनमा विश्वको प्रथम नाका लेखिएको एउटा ठूलो बोर्ड झुन्डाइएको छ। सो बोर्डको लम्बाइ 5.90 मिटर छ भने चौडाइ 1.60 मिटर। बोर्डमा रहेका अक्षरको लम्बाइ 1.45 मिटर छ भने चौडाइ 1.09 मिटर। यी अक्षर मिङ वंशका प्रसिद्ध लिपिकार स्याउसेनले लेख्नु भएको हो। तर सो बोर्डमा लिपिकारको नाम लेखिएको छैन, किनभने लिपिकार स्याउसेनले सो बोर्डमा केही अक्षर लेखेपछि उहाँलाई केही असन्तोष लागेको थियो। त्यसपछि उहाँले त्यही छेउमै रहेको एउटा सानो रेस्टुरेन्टमा बसेर रक्सी पिउनुभयो। टेबलमा पोखिएको वा खसेको रक्सीबाट बनेको आकृति देख्दा उहाँलाई ज्यादै मनपर्छ। उहाँले सो छायामा देखिएको आकार बमोजिम बाँकी अक्षर लेख्नु भएको थियो। उहाँले सो बोर्डमा आफ्नो नाम लेख्ने विचार गर्नुभएको थिएन। यसैले सो प्रसिद्ध बोर्ड लिपिकारको नाम अङ्कित नभएका बिरलै देखिने प्रसिद्ध बोर्डहरू मध्येको एक बनेको छ। लामो पर्खालको पश्चिमी भागको सुरुवात अर्थात् च्यायुक्वाङ नाका कान्सु प्रान्तको च्यायुक्वान सहरमा पर्दछ। सो नाका मिङ वंशको होक उ 5 वर्ष अर्थात् सन् 1372मा निर्माण गरिएको थियो। सो नाका च्यायुक्वाङ पहाडमा रहेकाले त्यसको नाम त्यस पहाडको नामबाट राखिएको हो। यस नाकामा युद्ध नभएका कारण यसलाई शान्ति नाका पनि भनिन्छ। वल्लो सान्सी प्रान्तको फिङतिङ राज्यमा अवस्थित न्याङचक्वान अर्थात् महिला नाका पनि निकै दुर्गम स्थानमा रहेको नाका हो। त्यहाँ अग्ला अग्ला चुचुराहरू रहेकाले भौगोलिक स्थिति निकै विकट छ। थाङ वंशको सुरुमा सम्राट ली युवानकी तेस्री छोरी अर्थात् राजकुमारी फिङ याङले हजारौं सेनालाई डोर्याएर त्यहाँ तैनात गर्नुभएको थियो। राजकुमारी फिङ याङ निकै युद्ध कुशल भएका कारण मानिसले उहाँको नेतृत्वमा रहेका सेनालाई महिला सेनाको नाम दिएका थिए। पछिका मानिसहरूले सो नाकाको नाम महिला नाका राखेको हुन् भनिन्छ। सो नाकाको पूर्वी द्वारभित्रको भवनमा महिला नाका लेखिएको हालसम्म पनि देखिन्छ। कान्सु प्रान्तको तुङहुवाङ राज्यको उत्तर पश्चिमी सहरमा रहेको युमन क्वाङ नाका प्राचीन कालमा सिनच्याङमा उत्पादित जेड चीनमा मध्य भागमा लैजाँदा सोही नाका भएर लैजानुपर्ने भएका कारण सो नाकाको नाम युमन क्वाङ राखिएको हो। वल्लो सान्सी प्रान्तको फेनथौ राज्य अवस्थित फेनथौ नाकाको नाम निकै विशेष र अचम्मको छ। त्यसको नाम फेनथौ राख्नुको कारण त्यहाँको भौगोलिक स्थिति पूर्वी भाग अग्लो र पश्चिमी भाग होचो भएकाले सो नाकालाई यस्तो विशेष र अचम्मको नाम दिइएको हो। वल्लो सान्सी प्रान्तको ताइसेन राज्यको एउटा भन्ज्याङलाई पार गर्ने बाटोमा येन मनक्वान अर्थात् कर्याङकुरुङ नाकाका दुई किनारका पहाडहरू निकै अग्ला छन्। कयाङकुरुङ यहाँ पहाडमाथिबाट उठ्न सक्दैन, त्यसैले तिनीहरू बाध्य भएर भन्ज्याङमाथिबाट उडेर सो नाकाबाट अगाडि बढ्छन्। यसले मानिसले यस नाकालाई येन मन अर्थात् क्याङक्रुङ नाकाको नाम दिएका हुन्।
श्रोता, पूर्व राजदूत तथा कूटनीतिज्ञहरूले नेपालले अवलम्बन गर्दै आएको एक चीन नीतिप्रति सरकार थप दृढ र संवेदनशील हुनुपर्नेमा जोड दिएका छन्। पूर्व राजदूत एवं कूटनीतिज्ञ हिरण्यलाल श्रेष्ठले नेपालले अंगीकार गर्दै आएको एक चीन नीतिप्रति सरकार प्रतिबद्ध रहनुपर्नेमा जोड दिँदै कूटनीतिक संवेदनशीलतालाई ध्यान दिन आग्रह गर्नुभयो। तिब्बती धर्मगुरू दलाई लामाको जन्मोत्सव मनाउन जिल्ला प्रशासन कार्यालयले औपचारिक रूपमै अनुमति दिएको विषयमा सरकारको उहाँले ध्यानाकर्षण गराउनु भएको छ। यसपटकको जन्मोत्सव कार्यक्रममा विदेशी नागरिक तथा विभिन्न कूटनीतिक नियोगका प्रतिनिधिहरूको समेत सहभागिता रहेको उल्लेख गर्दै श्रेष्ठले सरकारको यस कदमप्रति प्रश्न उठाउनु भएको छ। प्रशासनले सडकमा नाराबाजी नगर्ने शर्तमा कार्यक्रम आयोजना गर्न अनुमति दिएको बुझिएको उहाँले बताउनुभयो। विगतका वर्षहरूमा यस्ता कार्यक्रमहरूमाथि कडा प्रतिबन्ध लगाइने, अनुमति नदिने र सहभागीहरूलाई नियन्त्रणमा लिने गरिएको सन्दर्भ जोड्दै श्रेष्ठले यसपटकको खुकुलो नीतिले नेपालको परराष्ट्र नीतिमा बदलाव आएको हो कि भन्ने संशय पैदा भएको बताउनुभयो। दलाई लामाको व्यक्तित्वका दुई पाटा रहेको उल्लेख गर्दै श्रेष्ठले आध्यात्मिक गुरूका रूपमा उनीप्रति कुनै विमति नरहे पनि उनको राजनैतिक सक्रियता र निर्वासित सरकारसँगको संलग्नताले चीनको अखण्डतामाथि चुनौती पुग्ने उहाँको तर्क छ। यसैगरी पूर्व राजदूत राजेश्वर आचार्यले नेपालको परराष्ट्र नीति र कूटनीतिक अभ्यासमा सुधारको आवश्यकता औल्याउनुभयो। उहाँले सार्वभौम सत्ता कुनै पनि देशको सानो वा ठूलो नहुने उल्लेख गर्दै सम्मानका आधारमा मात्रै वैदेशिक सम्बन्ध विस्तार गर्नुपर्नेमा जोड दिनुभयो। नेपालको सन्दर्भमा भू राजनीतिक अवस्था अत्यन्तै महत्त्वपूर्ण रहेको चर्चा गर्दै आचार्यले छिमेकी मुलुकहरूसँगको सम्बन्ध पारस्परिकतामा आधारित हुनुपर्ने बताउनुभयो। नेपाली नेतृत्वले वैदेशिक सम्बन्धका मामिलामा दृढतापूर्वक प्रस्तुत हुनुपर्ने र कूटनैतिक संवादका क्रममा आफ्नो पद तथा व्यक्तिगत छविको चिन्ता नगरी राष्ट्रिय हितलाई केन्द्रमा राख्नुपर्नेमा उहाँले जोड दिनुभयो। यसैगरी पूर्व राजदूत आचार्यले पछिल्लो समय उच्चस्तरीय वैदेशिक भ्रमणहरूमा समावेशिताको अभाव खड्किएको उल्लेख गर्दै असन्तुष्टि व्यक्त गर्नुभयो। हालैका दिनमा परराष्ट्र मन्त्रीबाट भएका भारत र चीन भ्रमणको उदाहरण दिँदै उहाँले भ्रमण टोलीमा आफ्नै दलका प्रतिनिधि मात्रै लैजाने परिपाटी संसदीय व्यवस्थाको मर्म अनुकूल नभएको बताउनुभयो। विगतका वर्षहरूमा अन्य दलका सांसदहरूलाई समेत समेट्ने अभ्यास रहेको उहाँले स्मरण गराउनु भएको छ। चीनका लागि नेपालका पूर्व राजदूतहरूले नेपाली भूमि छिमेकी राष्ट्र चीनको विरुद्धमा प्रयोग हुन नदिन सरकारको ध्यानाकर्षण एक विज्ञप्ति जारी गर्दै गराएका थिए। तिब्बती धर्मगुरू दलाई लामाको जन्मोत्सव कार्यक्रममा विदेशी कूटनीतिज्ञहरूको उपस्थिति र सुरक्षा संयन्त्रले दिएको भनिएको अनुमतिप्रति पनि उनीहरूले चासो व्यक्त गरेका छन्। चीनका लागि पूर्व राजदूत टंक कार्कीका अनुसार नेपाल सरकारको सुरक्षा समितिले नै स्वीकृति प्रदान गरेर दलाई लामाको जन्मोत्सव मनाउन दिइनु र त्यहाँ विभिन्न देशका कूटनीतिक व्यक्तित्वहरूको उपस्थिति हुनु कूटनीतिक दृष्टिकोणले संवेदनशील विषय हो। नेपालले सधैँ नै एक चीन नीतिप्रति प्रतिबद्धता जनाउँदै आएको सन्दर्भमा यस्ता गतिविधिहरूले द्विपक्षीय सम्बन्धमा प्रतिकूल असर पार्न सक्ने भन्दै पूर्व राजदूतहरूले चिन्ता प्रकट गरेका छन्। तिब्बत दलाई लामा र चीन बीचको संवेदनशील सम्बन्धलाई दृष्टिगत गर्दै नेपाली भूमिको प्रयोगबाट छिमेकी राष्ट्रलाई नकारात्मक असर पर्न नहुने उहाँको भनाइ छ। देशको परराष्ट्र नीति र कूटनीतिमा असन्तुलन ल्याउने कुनै पनि गतिविधिहरू स्वीकार्य नहुने उल्लेख गर्दै पूर्व राजदूतहरूले यदि सरकारबाट यस्तो त्रुटि भएको भए त्यसलाई तत्काल सच्याउन र कूटनीतिक मर्यादा कायम राख्न आग्रह गरेका छन्। चीनका लागि पूर्व राजदूत विष्णु पुकार श्रेष्ठका अनुसार नेपाल सरकारको सुरक्षा समितिले नै उक्त कार्यक्रमका लागि स्वीकृति प्रदान गर्नु र त्यहाँ विभिन्न देशका कूटनीतिक व्यक्तिहरू सहभागी हुनु कूटनीतिक दृष्टिकोणले गम्भीर विषय हो। नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा एक चीन नीतिप्रति सधैँ प्रतिबद्धता जनाउँदै आएको सन्दर्भमा यस्ता गतिविधिले कूटनीतिक मर्यादामा आँच पुग्नेछ। पूर्व राजदूत श्रेष्ठले नेपालको भूमि छिमेकी मुलुक चीनका विरुद्ध प्रयोग हुन नदिने राष्ट्रिय प्रतिबद्धतालाई स्मरण गराउँदै सरकारको पछिल्लो कदमले कूटनीतिक असन्तुलन निम्त्याउन सक्ने बताउनुभयो। सरकारबाट यस्ता कमजोरी भएका हुन् भने त्यसलाई तत्काल सच्याउन र मुलुकको परराष्ट्र नीतिलाई स्थिर एवं विश्वसनीय बनाउन उहाँले आग्रह समेत गर्नुभएको छ। मुलुकको राष्ट्रिय हित र कूटनीतिक सन्तुलन कायम राख्नका लागि यस्ता विषयमा सरकार सचेत रहनुपर्ने पूर्व राजदूतहरूको सामूहिक धारणा छ। पूर्व मुख्य सचिव एवं चीनका लागि पूर्व नेपाली राजदूत लीलामणि पौडेलले नेपाललाई शक्ति राष्ट्रहरूको द्वन्द्वको थलो बनाउन खोजिएको भन्दै गम्भीर चिन्ता व्यक्त गर्नुभयो। नेपालको भूमि प्रयोग गरेर छिमेकी राष्ट्रहरू विरुद्ध कुनै पनि गतिविधि हुन नदिन उहाँले सरकारलाई सचेत गराउनुभयो। नेपाल शक्ति राष्ट्रहरूको द्वन्द्वको चपेटामा पर्न नहुने उल्लेख गर्दै पौडेलले सरकारले आफ्नो असंलग्न परराष्ट्र नीतिमा दृढता देखाउनु पर्नेमा जोड दिनुभयो। यो सरकारको आलोचना वा गाली मात्र नभई मुलुकको स्थापित नीतिबाट विचलित हुन नदिन गरिएको खबरदारी भएको उहाँले उल्लेख गर्नुभयो। हालै एक विद्यालयमा आयोजित जन्मोत्सव कार्यक्रममा विभिन्न मुलुकका उच्च कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधिहरूको सहभागीलाई लिएर पौडेलले प्रश्न समेत उठाउनु भएको छ। पृथकतावादी आन्दोलनको निहुमा नेपाललाई कसैको स्वार्थको भूमि बनाउन खोजिएको हुन सक्ने आशंका गर्दै उहाँले धार्मिक आस्था र राजनीतिक गतिविधिलाई छुट्याउनु पर्ने बताउनुभयो। उहाँले नेपाललाई प्रोक्सी वार अर्थात् छन्द युद्धको थलो बनाउन र नेपालको काँधमा बन्दुक राखेर छिमेकी राष्ट्रहरूबीच निशाना बनाउन खोजिएका गतिविधिप्रति सरकार र नागरिक दुवै सचेत हुनुपर्नेमा जोड दिनुभयो। यस्ता गतिविधिहरूले नेपालको राष्ट्रिय सुरक्षा र छिमेकीसँगको सम्बन्धमा आँच पुग्न सक्ने भन्दै उहाँले सरकारलाई आफ्नो परराष्ट्र नीतिमा सजग रहन र यस्ता संवेदनशील विषयमा कूटनीतिक मर्यादाको पालना गर्न आग्रह गर्नुभयो। यस्तै नेपाली कम्युनिस्ट पार्टीका नेता जगन्नाथ खतिवड़ाले वर्तमान समयमा विश्व व्यवस्थामा आइरहेको परिवर्तन र यसले नेपालमा पार्न सक्ने प्रभावबारे चासो व्यक्त गर्नुभयो। विश्व राजनीतिमा शक्तिको सन्तुलन फेरबदल भइरहेको बेला शक्तिशाली राष्ट्रबीच उत्पन्न तनावको असर नेपालमा पनि देखिन थालेको बताउनुभयो। नेता खतिवड़ाले कतिपय शक्ति राष्ट्रहरू आफ्नो वर्चस्व गुम्ने डरले छटपटीमा रहेको र केही शक्ति पुराना व्यवस्था विस्थापित भएर नयाँ विश्व व्यवस्था आउने प्रतीक्षामा रहेको उल्लेख गर्दै आजको विश्व यही तनावको चपेटामा रहेको बताउनुभयो। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, आजका लागि भने कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषय वस्तु सहित उपस्थित हुनेछौँ। तबसम्मका लागि सहकर्मी विक्रम अधिकारी सहित म प्रस्तुता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।